गनाछन् होइन, फाल्ने। अहिले कुनै पनि बाहिरकोले मुख मिठाएर नबसे हुन्छ भन्ने मात्रै हो। स्वर्ग जान्छस् भनेर सुँगुरलाई भन्दा स्वर्गमा गु खान पाइन्छ भन्थ्यो अरे के, गोदगाद गरेर हेलिकप्टर झुन्डेर हिँड्नुहुन्थ्यो। तपाईँले अब त ल एन्ड अर्डर त लाग्छ नि, गना फालिदियो यसलाई, किन आत्तिएको भने साँडे गोरुको नाकमा नथी लागेको हो के, साँडे त बलियै हुन्छ, यहाँ नथी लागेको सबभन्दा दुख्ने ठाउँ यहाँ हो नि, यसो तानिदियो भने त्यसले यी सबै जति भुइँ लगाए पनि रवि र बालेनको अगाडि तिनीहरू त्यो साँडे नै हो रहेछ हिजोसम्म भने पनि नथी लागेको साँडे।
नदी लागेको साँडे भयो अहिले।
अब त्यसलाई चाहिँ नि नथी लागेको साँडे धेरै बुरुक बुरुक गरे पनि तानिदियो नाकै छिन्छ के। 2 महिनापछि बल्ल दुलोबाट निस्के भदौ 23-24 को तपाईँ बचाउनु पनि आएन नि त, 100 जना आइदिएको भए पनि केही हुन्थ्यो होला होइन।
हो, कोही पनि आएनन्।
त्यो जेनजीले नै बचाए, आर्मीले बचाए, आर्मीले र जेनजीले बचाए, महेश बस्नेत पनि आयो, ऊ आफैले कुटाइ खाएर घर चलाएर भागिदिएको थियो होइन।
गुन्नुमै तपाईँको महेश बस्नेत भाग्नु पर्यो।
एक दोस्रो कुरा 21 गतेको शान्तिपूर्ण इतिहासमै नभएको शान्तिपूर्ण चुनाव र प्रचारै नभइकन आमसभा नभइकन भएको प्रचार फागुन 21 को, त्यहाँ चाहिँ नि तपाईँलाई अब रहल खहल सबै दाह संस्कार गरिदिएको थियो।
फागुन 21 को चुनाव। हजुर,
भदौ 23मा मारिदिए, दाह संस्कार
यिनीहरूको आन्तरिक द्वन्द्वमा तिमीहरू बाहिरले फाइदा लिन त्यसमै सक्दैनौ, द्वन्द्व चाहिँ देखिन्छ।
केही पनि अहिले केही हुँदैन। त्यही भएर के भने पार्टीभित्रबाट दुई चारवटा सांसद उटपटाङ कुरा गर्दा त्यो चाहिँ कल्चर नपाएको, पोलिटिकल कल्चर पनि छैन, के बोल्नुहुन्छ के बोल्नुहुन्न पनि छैन, इमोसनल भावनामा कुदेका छन्।
हजुर,
त्यसलाई मैले के भन्छु भने ती मान्छे राम्रै हुन्, ती मान्छेले राजनीतिको कुरा नबुझिकन राजनीतिमा हाम फालेर जोकर भएका मात्रै हुन्, नत्र भने यो राजनीति हाम नफाल्यो भने यिनीहरू समाजमा प्रतिष्ठित हो के,
भनेर यो रविले बोलाएको कार्यक्रममा बालेन खेमाकै मन्त्रीहरू नजानुमा यो द्वन्द्व भयो भने पनि प्रतिस्पर्धा भयो भने आन्तरिक हो, बाहिरले यसमा खोचिम गर्नु र त्यसबाट अब मेरो पालो आयो भने न
केही फाइदा छैन। त्यो त सम्भावना छैन। यो टेक्निकल्ली गणितीय हिसाबले टेक्निकली सम्भावना छैन, पार्टी फुट्दा पनि सम्भावना छैन।
होइन, दुनियाँले बालेन अब सक्यो सक्यो भन्छन्, त्यही तपाईँले त्यो खुसी हुने एउटा माध्यम मात्र जुन भन्नुभएको छ ती शक्तिहरू भारतीय प्रधान सेनापति आएर पनि बालेनसँग भेटेर निकै खुसी भएर गएका छन् र अहिले इन्टेलिजेन्टलाई पनि एक्टिभ गराएको देखियो।
त्यो
आज अब 100 जना IT सेक्टरको मान्छे छुट्टै आफू मातहतमा ल्याउने कुराहरू न्युजहरू हेऱ्यो बालेनले। के गर्दैछन् बालेन?
अनि यस्तो छ, एउटा कुरा मान्नुहोस् कि बालेन पोलिटिसियन होइन, म अहिले पनि भनिदिन्छु, मैले बुझेको।
हजुर,
अब यो बिचमा धेरै सिकिसकेको कुरामा मलाई थाहा छैन। ऊ सिइओ हो, मतलब दुई रोल हुन्छ, एउटा पोलिटिसियन हुन्छ, एउटा पोलिटिसियन राम्रो सिइओ नभएको पोलिटिसियन फेल खाएको नेपालमा।
एउटा
पोलिटिसियन यहाँ धेरै भए,
ए बालेन पोलिटिसियन मात्र होइन, ऊ सिइओ हो।
सिइओ हो, पोलिटिसियनको आधै भाग बनेका छैन। किन पोलिटिसियन बन्नलाई सत्ताको खेल खेल्ने, ढाल्ने, ल्याउने, उसलाई मिलाउने, यो गर्ने दाउपेचमा छैन हो। स्ट्रेट फरवर्ड छ, मलाई चिन तिमी र त्यहाँ सही व्यवहार गर।
बालेन छैन,
यो गोमन साँप छ टोक्छ भनेपछि तपाईँले 10 तर्क गर्ने कि गोमन साँपसित बसेर हिँड्ने?
बालेन त्यही गर्दैछन्।
बालेनले जे हुन्थ्यो उसले त साफा भारत सेनापति आउँदाखेरि दौरा सुरुवाल लगाइदिए हुन्थ्यो, टोपी लगाइदिए हुन्थ्यो, के कालो सुटमा के त्यो पनि भेष लगाएर भन्ने पनि यहाँ देखा पऱ्यो। मैले भने भारतले त चिनेछ नि, त्यो चाहेको भए नभेटेर गए पनि त हुन्थ्यो। भारत नेपालसित झुक्नुपर्छ र? प्रधानमन्त्री यस्तै हो। उहाँको उयोमा जस्तो मोदीजी कुर्ता सुरुवाल होइन भगवा त्यो लगाएर बस्छन्, विदेश जाँदाखेरि सुट लगाएर जान्छन्, जवाहर कोट हो त्यो होइन, त्यसलाई सुट भन्छ, तर अब अर्को कोट लाउँदैन, जवाहरले लाउँछ लामो कोट हो।
हजुर हजुर,
यो लाउँछन् भने बालन त्यही लाउँछन् के, पहिरन भयो, ब्रान्डिङ भयो, त्यो ब्रान्डिङ भयो। त्यो बुझिसकेपछि हामीले सधैँ उसलाई किचकिच गरेर उसलाई मन परेको दिन फालिदिन्छ नि, मन नपरेको दिन फालिदिन्छ। तपाईँहरूलाई यसमा तपाईँ हामीलाई फल खान मतलब छ कि रुख कस्तो छ, बाङ्गो छ कि सोझो छ कि पाठुलो छ, हामीलाई फलै भएन। नेपालीहरूको कस्तो भने अर्को अर्कै कुरा, मूल विषयमा नेपालीहरूको फोकसै छैन। त्यसमा हाम्रो दिमाग, हाम्रो समय वेस्टेज गइरहेछ। म के भन्छु, बुद्धिजीवीको काम त बुद्धि विलास छ के, बुद्धिजीवी भन्दैन त्यसलाई, बुद्धि विलास।
धेरै यस्ता बुद्धिजीवीहरू पनि
आ बोल्यो तर्क गर्दाखेरि आनन्द आउँछ, दिन कट्छ। कोही भजन गाउँछन्, कोही पूजा गर्ने जान्छन्, कोही पुराण लगाउँछन्, त्यस्तै बुद्धि विलास गर्छन्। विद्वान हुन् भन्ने विद्वान पनि यहाँ पार्टीका भए। अहिले चाहिएको बुद्धिजीवी होइन, बुद्धिजीवी त बुद्धि बेचेर जीविका गर्नेलाई बुद्धिजीवी, बुद्धि बेचेर यहाँ जीविका गरेको छैन, सब ठगेर जीविका गरेको छ।
विद्वानहरू के हुन्छ भने त्यो निडर भएर निर्भीक भएर ज्ञानको आधारमा उसले भन्छ, त्यसलाई विद्वान भन्छ।
हजुर।
हामीलाई चाहिएको अहिले बुद्धिजीवी होइन, बुद्धिजीवी तमाम छन्, कोही एमाले बुद्धिजीवी, कोही काङ्ग्रेस बुद्धिजीवी, कोही स्वतन्त्र बुद्धिजीवी, दुनियाँ बुद्धिजीवी। पेट पाल्नलाई अरूले जसरी पेट पालेछ, लेबरले पेट पालेछ, बार बार कपाल काट्नेले पालेछ, कुचो लाउनेले पालेछ, उसले अलि आफूले जानेको सिप ज्ञानलाई बेचेर खान्छ, पेट पाल्छ। त्योभन्दा के हो त बुद्धिजीवी? हामीले त्यसलाई के भन्नु पऱ्यो भने विद्वान चाहियो कि।
अब नेपाललाई पनि जस्तै भारतको र भन्छ इन्टेलिजेन्ट एजेन्टहरू, अथवा पाकिस्तानको आइएसआई भन्छ, अब अमेरिकाकोलाई तपाईँको एफबिआई कि के भन्छ, सिआई, सरी अमेरिकाकोलाई सिआइए भन्छन्, इजरायलको सबैभन्दा मोसाद भन्छन्।
सिआइए भन्छ, मोसाद, ठिकै छ, अब केजिबी छ,
अब बालेन शाहले पनि त्यही लेभलको इन्टेलिजेन्स जन्माउनु लागेको हुन्छ त्यसो भए IT सेक्टरमा।
त्यस्तो त अन्तर्राष्ट्रिय इन्टेलिजेन्स त अहिले परेन। तर हाम्रो देशभित्रको भदौ 24 र भदौ 23 र भदौ 24 को घटना त नेपालको इन्टेलिजेन्स फेलियर हो नि।
हजुर।
इन्टेलिजेन्स सबैसित छ हेर्नुहोस्, एउटा इन्टेलिजेन्स यो भइहाल्यो गुप्तचर विभाग, अनुसन्धान विभाग, त्यो अहिले हो नि पञ्चायतकालदेखि।
हजुर।
पञ्चायतकाल हरेक मान्छे कसको निकट जान्छ, के कमाउँछ, कहाँ गर्छ, के गर्छ, सबै सूचना हुन्थ्यो पञ्चायतसित। अहिलेको पछिको सरकारसित किन भएन? इन्टेलिजेन्सको महत्त्वै बुझेन। खालि आफ्नो विरोधीहरूलाई ठिक पार्नको लागि, सँग धड्कप गर्नको लागि होइन, हाम्रो सत्तामा अप्ठ्यारो पार्ला कि भनेर वास्तवमा भएन। त्यो इन्टेलिजेन्स कमजोर हुँदाखेरि देश असुरक्षित भयो, त्यो महसुस गरे।
हजुर।
ए बालेनले महसुस गरेको महसुस इन्टेलिजेन्स विभागलाई, अनुसन्धान विभागलाई ओलीले नै आफू मातहत ल्याएको हो नि। पहिलोचोटि 76 सालमा, 74-75 सालमा पहिलो प्रधानमन्त्री हुँदा इन्टेलिजेन्सलाई आफू मुनि मातहत ल्याएको।
हजुर।
मातहत ल्याएपछि के भने मातहत ल्याएपछि उसको सूचनाहरूले दिएका कुराहरूलाई मान्नुपर्नेमा केही कुराले इग्नोर गरेको पनि देखिन्छ कि इन्टेलिजेन्स डिफङ्क भयो। अब अरू दुईवटा इन्टेलिजेन्स छ, पुलिसको पनि इन्टेलिजेन्स हुन्छ, आर्मीको पनि इन्टेलिजेन्स हुन्छ। एमआई के भन्छ आर्मीको, MI military intelligence D, MID हो कि एमआइई भन्ने हुन्छ, बी होला, आर्मीको पनि हुन्छ। यिनीहरूले सूचना लिइरहेको हुन्छ आफ्नो तरिकाले, किनभने त्यो त आर्मी भने त फेरि अरूमा डिपेन्डेन्ट नहुने फिल्ड हो। फेरि आर्मी यस्तो आर्मी भनौँ अथवा सेना मिलिट्री भनौँ न, नेपालमा आर्मी मात्र छ, वायुसेना छैन, जलसेना छैन, त्यसमा यहाँ आर्मी भएको।
हजुर।
अरू देशमा तिनवटा सेना हुन्छ, आर्मी हुन्छ, थल सेना, जलसेना, वायुसेना।
हो। र हवाई सेना, वायु सेना।
वायुसेना यहाँ छैन, अरू दुईवटा एउटा मात्रै छ हो, त्यहाँ चाहिँ नि सूचना छ। मिलिटरी इन्टेलिजेन्स युनिट MIU
अनि आफै माथत राखेर यसलाई अलि हाइलाइट पनि गरेको देखियो।
आफू मात्र त पहिला पनि राखे, यसलाई त क्षमता वृद्धि गर्नु पऱ्यो नि, यसको सूचनालाई अथेन्टिक सूचना ल्याउनु पऱ्यो, योग्य मान्छे चाहियो र सूचनाको आधारमा सरकारले आफ्नो नीति बनाउनु पऱ्यो, सुरक्षा नीति। त्योमा प्रयत्न गरेको हो कि के त्यो कमी छ भन्ने कुरा 24ले देखाइहाल्यो, 23ले पनि देखाएको, किन 23मा यो रूपमा हुन्छ भन्ने कल्पना गर्न नसकेको हो नि त।
हजुर।
जबकि कुनै नेतृत्व छैन, कसरी हुन्छ त्यस्तो कुरा?
त्यही त, मर्न मार्न तयार भए मान्छे, भिडेको भिडै छ।
अब त्यो भन्नु अहिले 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 अब मलाई के लाग्छ भने प्रचण्डजीले भन्छ आन्दोलन गर्छु, अर्कोले भन्छ आन्दोलन, यो त सफ्ट आन्दोलन हुन्छ। किन भन्दा तपाईँ नेताले त घोषणा गरेको हो नि, के भयो भन्दा त्यो भन्नु त शहीद 15 गतेको 3 गुनेको कसले गर्यो भने दुर्गा प्रसाई त्यो नवराज सुवेदीले गरे होइन।
हजुर।
कति सजिलो भयो हेर्नु त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई। यही हो। त्यहाँबाट यो कसैले घोषित रूपमा आन्दोलन गर्छ भने त्यो आन्दोलन जति कडा गरे पनि कुनै पनि धेरै चिन्ता गर्नु पर्दैन, त्यो गएर सहमतिमा वार्तामा गएर टुङ्गिन्छ कि।
हजुर।
जो चाहिँ नि अमूर्त रूपमा आन्दोलन हुन्छ वार्ता कोसित गर्ने कि दमन गर्ने हो कि आफूले हात छोड्ने हो,
हजुर। अब निर्देशन त दिएछन् रविले, आज अब यो बैठकपछि भर्खरै अहिले हामीले लाइभ हेरिरहेका छौँ। अब यो सायद निर्वाचन र यो पार्टी यो संसदभित्रकै कुरालाई लिएर गरे होला किनभने संसदहरू आफू खुसी सन्किँदै हिँड्न थालेको थियो नि त संसदबाट। हिजो आशिका तामाङले त्यसै गरिन्, आज अहिले त्यसैलाई सायद मध्यनजर गरेर बोलाएका थियो होला नि होइन। यिनको सक्यो, मन्त्री परिषदको बैठक पनि भर्खरै सकिएको छ। के छ, केही सुझाव सल्लाहहरू छ हजुरको यो नयाँ सरकारलाई?
के खासै केही छैन, केही छैन। जति चाहिँ कुरा गरे पनि निरन्तर रूपको अनिश्चितता, सङ्क्रमण, अस्थिरतामा देश जान हुँदैन।
हजुर।
एउटा स्थिर सरकार आएको छ, बहुमतको सरकार आएको छ, नहल्लिने सरकार आएको छ। अहिले नेपालको सुरक्षा निकायहरू कोल्याप्स भएको रहेछ भन्ने भदौ 23-24 ले देखायो।
हजुर
त्यही पनि त्यत्रो कोल्याप्स, त्यत्रो नोक्सान हुँदाखेरि नेपाली फेरि सुरक्षाकर्मीहरूको लागि हामीले स्याल्युट गर्नुपर्छ। कति शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गरे।
हजुर, हो हो,
त्यत्रो गाडी जल्यो, त्यत्रो अफिस जल्यो, त्यस्तो हतियार कता कता पुगेको छ। त्यस्तो अवस्थामा यहाँ शान्ति सुरक्षा हुँदैन, मान्छे धेरै मर्नेछन्, गोली चल्नेछन् भन्दा भन्दा पनि त्यसरी सरकार, त्यसरी शान्ति सुरक्षाको भावना के अरे त्यो परिस्थितिमा चाहिँ नि कुनै कमी नभएर जुन काम गरेछ नि, हामीले सेनालाई, प्रहरीलाई, प्रशासनलाई, निर्वाचन आयोगलाई धन्यवाद दिनुपर्नेमा अहिले चाहिँ नि फेरि सेनालाई पनि गाली गर्ने, प्रहरीलाई पनि गाली गर्ने, गृहमन्त्रीलाई पनि गाली गर्ने जुन सांसदहरू सत्तारूढबाट छ नि, यिनीहरूले चाहिँ नि जीवनमा यिनीहरूले धेरै नै दुःख पाउँछन्।
हजुर। यो संसदहरूले यो विभिन्न समिति गठन गरेर ब्युरोक्राट्सहरूलाई बोलाएर जुन हकारिरहेछन्, यो राजनीतिक कल्चर हो यो?
होइन, यो त परम्परै रह्यो, यो परम्परा यिनीहरूमा कुनै इनोभेसन भन्ने छैन। राजनीतिक इनोभेसन भन्ने कुरा हुन्छ के, तपाईँले पद पाएपछि जे पनि गर्न पाइन्छ भन्ने स्कुलिङ जुन पायो नि अरूबाट, त्यसले तपाईँले एडप्ट गर्नुभयो, तपाईँको आफू इनोभेसनै छैन।
हजुर हजुर,
थिङ्किङ प्रोसेस के भने पोलिटिसियनले पोलिटिसियनसित कुरा गर्ने हो। मैले लगातार भनेको छु, कर्मचारीलाई संसदीय समितिमा नबोलाउने, बोलाउनु हुँदैन, हुँदैन।
बोलाउने होइन।
त्यसको जवाब गृहमन्त्रीले, प्रधानमन्त्रीले दिने हो।
त्यो त सबैको उसको सम्बन्धित मन्त्रालयहरू छ।
हो, किन पोलिटिसियन हामी त वाद विवाद गर्न मिल्दैन। कर्मचारी म पनि कर्मचारी, हामी वाद विवाद अहिले त म गर्छु किनभने म अब नागरिक हो, तर कर्मचारीहरू चाहिँ हामी वाद विवाद गर्न मिल्दैन। सोधेको प्रश्नको उत्तर दिन। तपाईँ सिधै चार्ज लगाउनु भने त्यस्तोको जवाब दिएर साध्य चल्दैन। तपाईँलाई त्यो चार्ज गर्ने अधिकार पनि छैन अगाडि बढायो होइन।
रुनु परेको छ आइजिपी जस्तो मान्छे गृह सचिवलाई बोलाएर हकारेको छ।
आइदिने के तपाईँलाई म भने मलाई पनि त्यस्तो गराएको थिएँ के सचिव हुँदा, सार्वजनिक लेखा छ भने मैले त त्यहाँ झबार दिएको, म झबार दिएँ। कसो अहिले चाहिँ नि अलिकति दुई तिहाई सरकार छ होइन, जे अब त्यो भएर अलिकति स्थिर भएको हुनाले डराएको पनि होलान्। त्यो अहिले ढुलमिले भएको भए सरकार अहिले दुई तिहाई नआएर बालेनकै सरकार बनेको अथवा रविको सरकार बनेको भए त झबार दिन्थे अझ बढी।
जस्तै गृहमन्त्रीलाई बोलाएर उनीहरूलाई निर्देशन दिए हुने हो संसदीय समितिले।
कारण के भन्दा त अब मुख्य कुरा के हो भने त्यो तपाईँले प्रधानमन्त्रीलाई भनिदिइसक्यो, गृहमन्त्रीलाई भनिदिइसक्यो, रक्षा मन्त्री प्रधानमन्त्री त्यो भनिदिइसकेपछि त मुख बन्द त उनीहरूले बोलिसक्यो नि त। कति गाह्रो भयो भन्नुहोस् त, पार्टीमा लागेर भोट दिएर दुनियाँ गरेर गृहमन्त्रीले त्यसलाई झपारिरहेछ, रक्षा मन्त्री तथा प्रधानमन्त्रीले झपारिरहेछ। कस्तो होला ती मान्छेलाई, आफूलाई के ठान्ने मान्छेको कति बौलाइसक्यो होला भित्रभित्र।
सांसदहरू बाहिर गएर इन्टरभ्यूमा आर्मीलाई तपाईँको धम्की दिइरहेको हुन्छ, प्रहरी विरुद्ध बोलिरहेको हुन्छ।
हो, त्यो मात्रै गाली खाइरहेछ भित्रबाट, बाहिरबाट पनि उति नै गाली खान्छ फेरि। तपाईँ हेर्नु भने सोसियल मिडिया भनेको ठुलो जनमत हो के। हेर्नु सोसियल मिडियालाई हुन त केही होइन, यो गणितमा त केही होइन, तर तपाईँको पुरै डिमोरलाइज गरिदिन्छ तपाईँलाई, तपाईँलाई इन्करेजमेन्ट पनि उति नै गरिदिन्छ।
यसमा विचार गरेन भने जसरी उदाएको थियो त्यसरी सकिन्छ त्यो।
सकिने सोसियल मिडियाले नै खतम पायो। सोसियल मिडियाले बनेको सरकार पनि हो, सोसियल मिडियाले नयाँ नयाँ युवाहरूलाई माथि ल्याएको पनि हो, यही सोसियल मिडियाले कोलाप्स गरिदिन्छ।
हजुर भीम सर, एउटा कुरा मलाई लागेको कुरो, प्रश्नलाई अलिक ध्यान दिएर सुन्नु होला। जस्तै बालेन कमजोर बन्दै गयो, अब बालेनको सत्ता छैन, ढाल्ने अब प्रक्रिया थाहा छैन, आफू खुसी भइरहेछन्, यो प्रश्न आइरहेछ। र विभिन्न अहिले जुन ग्यासको कृत्रिम अभावको कुराहरू भयो होइन, धेरै कुराहरूले सरकारलाई तपाईँको बदनाम गराउने प्रयासहरू पनि भएको छ। यो कसले गरेको खेलको कुरा पनि आफ्नो ठाउँ होला। तर भारत, चीन, अमेरिका यी शक्ति राष्ट्रहरूले नेपालको सरकारसँग प्रत्यक्ष दखल राख्छन्, यो पूर्व प्रधानमन्त्री प्रायः सबैले भनेको कुरा हुन् होइन। यो मानेमा त्यो गभर्मेन्टहरू जसले चाहिँ यो प्रत्यक्ष दखल राख्छन्, बालेन शाहमाथि षड्यन्त्र गर्नुभन्दा वा तपाईँ उसलाई ढाल्ने प्रयास गर्नुभन्दा अगाडि उनीहरूले एउटा फिल्ड सर्वे पनि गर्छन्, जुन अहिले डिजिटल प्लेटफर्म मार्फतबाट र अर्को भौतिक रूपमा पनि गर्छन् भन्ने कुराहरू हामीले बुझेका छौँ। यो कुरा एउटा मिडियाकर्मीहरूले यो कुरो लगभग लगभग बुझेका छौँ र उतै उतैतिरको झुकावहरू जस्तो देखिन्छ जस्तो लाग्छ। नेपालको पक्षमा पछिल्लो अवस्थामा सुरुवातमा बिग्रिन खोजेको माहौल अहिले फेरि शक्ति राष्ट्रहरू चाहिँ बालेनसँगै निकट हुन खोजेको जस्तो वातावरण देखिन्छ। भारत चिफ जुन आर्मी चिफ आउनुभयो र अन्य कुराहरू पनि मोदीहरूसँगको कुराहरू पनि, भ्रमणको कुराहरू छन्, अमेरिकासँग सम्बन्धको कुराहरू छन्, चाइनासँग एक प्रकारको राम्रै सम्बन्धको कुराहरू बाहिर आएका छन्, त्यो देखिएको छ। त्यस कारणले बाहिर राजनीतिक दलले हल्ला गरे जस्तो अब बालेन सरकारलाई खतरा छैन। त्यसो भए
यस्तो हुन्छ। अब यो कसो भने राजनीतिमा कन्फ्युज गरेर होइन, एउटा कन्फ्युजन क्रिएट गर्ने, कन्ट्रोल गर्न सकेन भने कन्फ्युजन गर्ने, होइन, अनि कन्फ्युजन गर्न सक्यो भने कम्प्रोमाइज गर्ने, 3C भन्छ के, 3C गर्न खोज्छन् सबै। पहिला कन्ट्रोल गर्न सक्छ, खोज्छ, सकिन्न भनेपछि कन्फ्युज पारिदिने, यो यस्तो हुन लाग्छ, त्यो त्यस्तो हुन लाग्छ भन्ने, सामदाम दण्डभेद भन्थ्यो नि त अब चाणक्यमा, त्यसै भनेको छैन शास्त्रमा, चारवटा छ त्यहाँ। तर यहाँ चाहिँ नि अहिले मैले अहिले 3 भन्छु पोलिटिकल पार्टीमा। अनि तेस्रो चाहिँ नि के हुन्छ भने कम्प्रोमाइज गर्छन्। सत्तामा त प्रधानमन्त्री जो आए पनि त्यही हो, तर प्रधानमन्त्रीको ताकत के हो भने उसको पछाडिको जनमत हो। यो जनमत अभूतपूर्व। नेपालको राजनीतिले भारतमा कङ्ग्रेस पार्टी जन्मिँदाखेरि भारत धेरै डराएको थियो, त्यो इफेक्ट बालेन इफेक्ट हो। यही बालेन इफेक्टले न्युयोर्क चेन्ज भयो, त्यो पनि त्यहाँ पनि 34 वर्षको मेयर भयो नि त, त्यो त पहिलोचोटि मुसलमान मेयर भयो। त्यो कट्टर चाहिँ नि मुसलमानै चाहिन्छ भन्ने हो त्यो फेरि। त्यसले गर्दा के बुझ्नुहोस् भने यो बालेन भनेको बालेन होइन, यो इफेक्ट हो, जेएनजी आन्दोलनको इफेक्ट हो।
ए हजुर
अरू सबै आउटडेटेड भइसक्यो के। त्यहाँ हरेक दिन जसो हरेक 2 दिन 3 दिनमा मोदीजीले युवासित वार्तालाप गरिरहेका छन्, मन की बात भन्ने आएदेखि भइरहेछ। अहिले पनि 2-3 दिन 2-3 दिनमा जनतासित कुरा गरिरहेका छन् युवासित। अनि अब कन्भोकेसन, युनिभर्सिटीको कन्भोकेसन यताउता जाँदा युवाको बाहेक कुरा छैन, किनभने युवा दिगभरि पार्लान् है, यस्तै यस्तै अब होन्डलले राजनीतिक दलहरू, यी पैसा खानेहरू, विदेशी पैसा खानेहरू भन्नेमा मोदीलाई क्लियर छ। र मोदीले त्यो कानुन पनि ल्याएको छन् जो चाहिँ विदेशी पैसालाई अब हामी रेगुलेट गर्छौँ, जसको विरुद्धमा युरोप लागेको छ, जसको विरुद्धमा अमेरिकाका केही सांसद लागेको छ, भारतका चाहिँ नि इसाईहरू लागेका छन्, एनजिओहरू लागेका छन्, काङ्ग्रेस लागेको छ, आप लागेको छ।
हजुर।
त्यही पनि उसले के छ भने यसले राष्ट्रको हित गर्छ भने ठोकेर हिँडिरहेछ नि। हो यो हो। अब बालेन भनेर पनि होइन, जेनजीको संसारभरि जेनजीको उदाहरण दिँदा नेपाल दिन्छ।
त्यसको नेता बालेन बने, ऊ आधिकारिक ऊ नभए पनि अरूले बनाइदिए,
अब जेनजीमा नेता पनि होइन नि, होइन, जेनजीहरूले स्वीकार गरे बालेनलाई पछि।
बालेनले स्वीकार गरे।
किन तपाईँको त्यतिखेर प्रधानमन्त्री को भने त्यतिखेर प्रधानमन्त्री दिइसकेको हो नि त बालेनलाई, बालेनले त नलिएको हो नि, कुरै छैन, क्वेसन थियो।
दिइसकेको नन अदर देन सबैको एउटै आवाज थियो बालेन भनेर।
अब चाहिँ नि भोलि म चुनाव आयो भने आउँछु न, म आउनु भनेर बसेको चुनावै जनताले यसलाई यो त चाहिन्छ चाहिन्छ, हामीलाई दुनियाँको तर्क छैन, बालेन प्रधानमन्त्री चाहिन्छ भने जनता कुरा हो, रविको कुरा मात्रै होइन,
त्यतिखेर पुरा नभएको सपना चुनाव मार्फत पुरा गरे नेपाली जनताले।
गराइदियो जनताले, जनताले हेर्न चाहेको अन्तिम कालमै हो।
अब आज फेरि भर्खरै यो संसदीय दलको मन्त्रीहरूको राजसभा खेमाको संसदहरूको बैठकपछि रबि लामिछानेलाई पत्रकारहरूले सोधे। त्यसपछि उनले भने बेला बेलामा सम्बन्ध बिग्रिएको समाचार आउँदा आफूलाई अझै नजिक हुन पाएको सभापति रबि लामिछानेले बताए। बालेन र रविको सम्बन्ध बिग्रियो भनेको प्रश्नमा हामीमा कुनै समस्या छैन, कुनै कन्फ्युजन छैन उनले भनेका छन् भनेर आज एउटा यो दिए। अर्को प्रधानमन्त्रीले लेखेको एक्लो शब्द बारेमा पनि पत्रकारले प्रश्न गर्दाखेरि बालेनलाई इन्डिकेट गर्दै उहाँ कवि र कलाकार पनि हो भनेर भने रबि लामिछानेले। फेरि झट्का भयो नि त पुरानाहरूलाई, बालेन र रविको झगडा भयो भनेर खुसी हुनेहरूलाई त फेरि झट्का दियो नि त रविले
होइन, मैले नबुझेको कुरा, मैले ए भाइ तपाईँहरू म झगडा गरेर मैले पाउने भए पो म तपाईँसित झगडा गर्ने, तपाईँहरू म झगडा गर्ने त्यो अनुपले पाउँछ प्रधानमन्त्रीमा के को झगडा वाहियात काममा लागेको छ के?
मान्छेहरू।
अब बेकार के सोच्यो होला। मलाई बालेन, मैले तपाईँले मलाई सोध्नु, बालेन त जनताले भनेर आएको, अहिले त सक्नुहुन्न, अहिले होइन, कसैले पनि सक्दैन।
हजुर,
जनतालाई चाहिँ भनेको मान्दिनँ भन्दा फरक पर्छ, तर बालेनले छोडिदियो भने ल रविजी तपाईँ चलाउनुहोस् भनेको दिन मेरो टाउको किन दुख्ने? त्यो प्रचण्डको के भन्छ ओलीको टाउको किन दुख्ने?
मैले बाले रविले बरु कम्प्रोमाइज गर्ला नि, यो बालेनले गर्दैन भनेर पनि होला, हुनसक्छ नि।
होइन, त्यो त इमेज त्यस्तो भने बालेन भनेको कस्तो भने त्यही अहिले प्रधानमन्त्री बालेनको ठाउँमा रवि पुगेको भए बालेनले जुन स्ट्रिक्ट रूपमा लिएको छ नि त्यति लिँदा, किन पोलिटिसियन हो नि त रवि, पोलिटिसियन हो नि त रवि। रविले हेर्नु कस्तो परिपक्व जवाफ अहिले पनि भन्नुभयो, त्यति विद्वान पढेको मान्छे त होइन रवि, बरु बालेन नै पढेको हो होइन।
हजुर,
तर हेर्नुहोस् त ब्यालेन्स सबभन्दा अहिले डिप्लोमेटिक स्टेट्सम्यानसिप र डिप्लोमेटिक र ब्यालेन्स गरेको र अहिलेको समकालीन सबै नेताभन्दा धेरै हन्डर खाएको रवि हो कि। रवि त्यतिको बनाएको छैन, 6-7 महिनादेखि राज्यले जुन प्रताडना गर्यो 34 लाख 35 लाखले उसको पक्षमा सही गर्यो नि, सानो कुरा होइन। त्यतिखेर मैले बुझिसकेको थिएँ यिनीहरूको पत्ता साफ हुन्छ है पुरा बुढाहरूको, जो 34-35 लाखले यतिसम्म पनि यिनीहरूको बुद्धि छैन क्या।
त्यसपछि निक्लेर उसले बालेनको साथ लिए, अनि त खेलै खत्तम।
अब पहिलो रात त मिलेन नि कुरा, 6-6 घन्टा कुरा गरेर त्यो अर्को दिन बालेन राजनीतिमा जाने डिक्लेयर गरेपछि मसित कुरा भएको, त्यही म गएर कुरा गरेर आउँदासम्म यिनीहरू मिल्ने भने लाइनै थिएन।
ए थिएन।
तर त्यो कुरा गरेर फर्केर आएन म बेलुका एक
त्यस्तो अवस्थामा त मिलेकाहरू अहिले त नमिल्ने कुरै हुँदैन।
त्यो मात्र होइन, त्यो घिसारेर ल्यायो सुदनले त्यो उज्यालोलाई।
कुलमा
कुलमान पनि कसो भने त्यो
भनेपछि यी नवयुवाहरूले पनि माइन्ड सेट गरेको थिए, पुरानोलाई बढाएर फाल्नै छ, हामी जसरी पनि मिल्नुपर्छ।
बस बस अहिले तपाईँले त्यसैले त घाँसपात सबै सांसद भयो नि।
ए घाँसपात सबै सांसद बने।
ए साँच्चै के किन घाँसपातलाई सांसद बनाइयो भने रवि र बालेनलाई बलियो बनाउनु परेन, घाँसपात भए पनि भोट त सांसद त सांसदै हो नि।
हो,
हामीले क्वालिटी हेरेनौँ, क्वान्टिटी हेऱ्यौँ कि हो, यो यही कुरा हो।
पुरानाले पनि क्वान्टिटी मात्रै हेरेका थिए, त्यसकारण तिनीहरूलाई काउन्टर दिन तिनीहरूकै बाटो अप्नाएर
क्वान्टिटी घाँसपात किरा फट्याङ्ग्रा जुका सबैलाई पठाइदियो के।
हलिसुडी सबै सांसद बने।
त्यो पार्टीभित्र छिर्यो भनेको तपाईँले त्यो साँडे गोरुको नाकमा नथी लागेको हो के, बुझ्नुभयो न। नाक अब साँडे त बलियै हुन्छ, तर यहाँ नथी लगाएपछि सबभन्दा दुख्ने ठाउँ यहाँ हो नि। यसो तानिदियो भने त्यसले यी सबै जति भुइँ लगाए पनि रवि र बालेनको अगाडि तिनीहरू त्यो साँडे नै हो रहेछ हिजोसम्म भने पनि नथी लागेको साँडे।
अनि जता तान उतै जान्छ, नदी लागेको साँडे भयो अहिले।
अब त्यसलाई चाहिँ नि नथी लागेको साँडे धेरै बुरुक बुरुक गरे पनि तानिदियो भने नाकै छिन्छ के। नाकै गएपछि त इज्जत भएन नि त, तानिदियो भने नाक जान्छ, नाक गएपछि बिना नाकको समाजमा बस्नु कसरी?
भनेपछि दुई चारजना सांसदलाई तान्ने बेला भएको छ।
यस्तो युज एन्ड थ्रो हुन्छ कि तपाईँले मैले भयो किन राजनीति भनेको यस्तो खतरनाक आगोसित खेल हो, त्यो खेल्नलाई सिद्धिमिति नगए हुन्छ होइन, पछाडि बसेर ठुलो राजनीति गर्न सकिन्छ।
अभियान चलाउँदा कमाइ भएकै थियो, नाम साम सधैँ थियो, आन्दोलन नाम अनेक नाम।
इज्जत ए 15-16 लाख ल्याउन नसकेर रोइरहेछ आसिका, त्यो त पचासौँ लाख करोड करोडको सहयोग गरेको छ नि त्यसले। त्यो भिख माग्नुपर्छ सरकारसित उसले।
हो त, अब केही गर्न पाइरहेको छैन वास्तवमा।
अब उसले त्यो चन्दा मागेर उसलाई दिन्छ, अब कसैले रासोपालाई कसले चन्दा दिन्छ हो?
अब त कहिले दिएन। हिजो त उसलाई अब यो करोडौँमा आउँथ्यो,
ए कति गरे उसले जति राज्यले गर्नै सकेको थिएन,
सकेको थिएन। हो त।
अब दिन्छ रासोपालाई दिन्छ, दिने भने अगाडि राजीनामा दिनु पऱ्यो। मैले अब जिन्दगीभरि राजीनामा छोडेँ, सेवा समाजसेवालाई भनेको दिन देला मन फर्केला, तर अब झन् नाकको यो छिन्डेको हुन्छ।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
नमस्कार। रिसाउने भयो तपाईँले फेरि ट्याक्कै के के त्यस्तो लाई ल्याएको छैन, हुलमुलमा गयो नि त, किन्दाखेरि त कहिलेकाहीँ कबाडी मालहरू पनि पर्छ नि, नक्कली माल पऱ्यो हो, अब गर्नुहुन्छ कि ऊ योग्य छ अभियन्ताको रूपमा, पोलिटिसियनको रूपमा छैन, त्यस्तो पोलिटिसियन हुँदैन। त पोलिटिक्समा कुनै योग्यता नभएको मान्छे पोलिटिक्स गर्छु भनेर जानु तपाईँहरूको पनि जीवनमा चोइस गलत चोइस हो त्यो। हावा क्रेज हावा र हावाको भरमा पोलिटिक्स हुँदैन। केही दिन त जान्छ, तपाईँ हेर्दै जानुहोस् पोलिटिक्समा सत्ताको पोलिटिक्स त्यसमा थियो, विपक्षीको विरोधीको पोलिटिक्स हुन्छ, बिचकोसीको पोलिटिक्स ठिक छ नि, एउटा सांसद जित्छ बडा मुस्किल, अहिले त्यो पनि छैन। भक्तपुरमा बसेर बसिरहेछ, बोलेको ठिकै बोल्छन्, देशको देशभक्ति छँदैछ, कम्युनिजम उसलाई चाहिएछ, सङ्घीयता उसलाई चाहिएको छैन, राजाको विरोध पनि गरेको छैन नि, बिचकुचे
गरेको छैन, राम्रै अभिव्यक्ति पनि दिएका छन् राजाको पक्षमा उनले, नारायण वीरजी।
त्यो छ व्यवहार बिग्रियो भनेर चाहिँ त्यो संहिताको विरुद्धमा चित्रबहादुर केसी हो, गणतन्त्रलाई पनि चाहियो तर संहिताको विरुद्धमा छ नि।
अनि प्रचण्ड तर्सेको पनि तपाईँको काङ्ग्रेसले हिन्दू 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 भन्नु नै अब राजाको पक्षमा आयो भनेर पनि हो भन्छन्।
यस्तो त अलिकति अलि केमिस्ट्री
गगन थापाले पनि एक प्रकारले राजा ज्ञानेन्द्रसँग मेरो मैले खासै उहाँलाई गाली गरेको छैन भन्ने खालको अभिव्यक्ति दिए।
त्यो जे भने पनि यतिको बोल्दैमा अब शेरबहादुरले बोल्दाको मिनिङ राख्छ, किन शेरबहादुरको जुन बोली हो त्यो नीति हो, त्यो नीति भनेको वास्तवमा काङ्ग्रेसकै नीति हो। अहिले इतर र फितर मिलेर भित्र आएको हुन्, त्यो गगनको अर्को नीति बाहिर हुनै सक्दैन।
ओके,
तपाईँ गगनको बाहिर नीति हुनै सक्दैन। अब खालि के भने कार्यविधि तौर तरिकामा नेतृत्व हस्तान्तरण गर्नु पऱ्यो भने गगनको खासै लाइन त्यति हो। त्यो विशेष अधिवेशन उनीहरू आएर कम्पिटिसन गरेर सभापतिमा क्यान्डिडेट कहाँ कहाँ दिनु दिएको भए के हुन्थ्यो, अर्कै पो रिजल्ट हुन्थ्यो कि। फेरि सबै टिकटहरू समानुपातिक सबै टिकट त शेरबहादुर देउवाले हालेको, आखिर पछि पनि उनीहरूको शेरबहादुर देउवाको मान्छेलाई टिकट दिएको छ, केहीलाई दिएको छैन होला, सबैलाई भ्याएन होला।
हजुर।
हारे त के गर्नुहुन्छ, जनताले नदिएपछि के गर्नुहुन्छ? फेरि राजीनामा दिन्छु भनेर त्यो चुनावमा राम्रो अपेक्षित भएन राजीनामा दिन्छु भन्दा मानेनन् कोही, त्यसरी भ्याकुम छोड्न पनि भएन।
अब यो
त्यो शेरबहादुरले राजीनामा दिन्छु भन्दाखेरि भनेको भए धेरै भ्याकुमै हुँदैन थियो, त्यहाँ मान्छे थिए।
हजुर।
तर बाले के अरे गगनले राजीनामा दिन्छु भनेको त्यो त भ्याकुमै भएर छोड्ने भयो नि त। त्यस कारण त्यो लाइनमा जे भएको छ त्यो छ। र अब मिल्ने मामलामा नीतिगत रूपमा यिनीहरूमा केही विभेदै छैन। योभन्दा अघिल्लो महाधिवेशनमा काङ्ग्रेसले बकाइदा हिन्दू राष्ट्र त्यो चाहिन्छ भने चाहिँ पारित गरेको पनि हो
कार्यकर्ता त अलमोस्ट सबैले यो हिन्दू अधिराज्यको पक्षमा छन्, राजाको पक्षमा देखिए।
पक्षमा। कारण के भने
त्यो प्रेसर पनि थेग्न सकेन अरे शीर्ष नेताहरूले। अब एक दुईजना विरोधी भए पनि उनीहरूलाई कार्यक्रमबाटै अब तपाईँ साइड लाग्नु।
होइन, त्यो एक दुईजनाको विरोध भएन नि, पार्टीगत रूपमा त तपाईँले अब सहमतिमा त तपाईँ जानु पऱ्यो नि, यो त आन्दोलन जस्तो हो नि। यो शेरबहादुरले भन्दैमा काङ्ग्रेसले भन्दैमा हिन्दू राष्ट्र आउने त होइन नि, संविधान संशोधन गर्नु पऱ्यो, अनि अरू दलले पनि आफ्नो एजेन्डा भन्नु पऱ्यो।
हजुर।
अहिले मैले के लाग्छ, जुन साइलेन्स म देखिरहेको छु, ऊ के अरे शेरबहादुर देउवाले बोलेको भने त सबभन्दा ठुलो, त्यसपछि ठुलो दल र अलिकति प्रभाव जमाउन सक्ने ओलीको दलले बोल्नुपर्ने बोलाएको छैन नि त। भनेपछि बोलेको त प्रचण्ड किन बोल्नु पर्यो, अब त सबभन्दा सानो हो, त्यसै पनि जनताले छोडिसक्यो, ऊ किन बोल्छ त भन्नाले एक्लाइदियो कि पहिले प्रचण्डले एक्लाइदियो,
हजुर। प्रचण्ड एक्लै अहिले त्यसो भए अब उनले धम्की दिनु चेतावनी दिनुको कुनै तर्क तुक छैन त्यसो।
एक्लिसके। अनि यस्तो छ, फ्रिन्ज पार्टीहरू छन् नि, कम्युनिस्ट पार्टी नै 30-40 वटा छ, एकै टाउको टाउको भए पनि 40 जना नेता त एक ठाउँमा त्यहाँ पर्ने भयो नि त।
उनको चेतावनीसँगै अरूले पनि बोलिदिनु पर्थ्यो, कोही बोलेनन्।
बोल्ने अघि 7वटा एउटा छ फेरि के मोर्चा भन्ने, जनार्दन सिके राउत के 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 छन् त्यहाँ फेरि।
त्यो अलमोस्ट धेरै जसोको फेरि आफू एक्लै छ, श्रीमती पनि छैन सँगै।
श्रीमती त घरमा राख्छ नि, समर्थन समर्थन समर्थन।
मैले अब सिकेको पनि त छैन, कोही अर्कोको पनि छैन भन्छ।
खैर अब त्यो श्रीमती भएर पनि केही होइन, एकको दुईले केही हुँदैन
ए अवस्था त्यस्तो आयो। अब म सरकारतिर गएँ। आज रबि लामिछानेले तपाईँको केन्द्रीय समिति मन्त्रीहरूको मिटिङहरू बोलाए, बालेन खेमाका मन्त्रीहरू बालेन स्वयं पनि उपस्थित भएनन्। यसलाई पनि मान्छेले एकदम गम्भीर रूपले
होइन, अरू अघिल्लो बेलाहरू पनि भएको छैन। मुख्य कुरा के भने पार्टी चलाउने आगामी निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश निर्वाचनको त अब सङ्गठन गर्ने काम त रविकै हो नि। प्रधानमन्त्रीलाई तिमीले सरकारको काम गरी बस भन्ने नै हो।
हजुर।
त्यो आउने नआउनेले उनीहरूको भित्रमा के सहमति छ हामीलाई थाहा पनि छैन। नआउँदामा त्यो नआएकै हो कि कुरा त्यस्तै हो कि उनीहरूको पहिले कुरा भइसकेको छ कि, कतिपय राजनीतिका अनेक दाउ हुन्छन् हेर्नुहोस्, हामीले सब बुझ्दैनौँ, हामीले बाहिरबाट हेर्दा त्यस्तो लाग्छ।
हजुर हजुर।
तर मैले के सोचिरहेको छु,
आदरणीय दशमी नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै राजनीतिक विशेषज्ञ भीम उपाध्यक्ष सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठीक छ।
के छ, आराम हुनुहुन्छ? अब देउबा नेपाल आएसँगै उनले एउटा तरङ्ग ल्याएछन्, अर्को तरङ्ग प्रचण्डमा भएछ। देउबाले म हिन्दू हुँ भन्दा प्रचण्डलाई आपत्ति भयो र संविधानभन्दा बाहिर गएर नबोल्न एक प्रकारको चेतावनी दिएका छन्। प्रचण्ड बेला बेलामा कोही पनि सचिन खोज्छन्, तर त्यो विरुद्ध प्रचण्ड गएको देखिन्छ। देउबा त सचिन खोजेको भनिरहेछन् नि जनताले, होइन? यो प्रचण्डको यो घरबडाहटलाई, यो खालको चेतावनीलाई कसरी लिनुभएको छ यहाँले?
अहिले ओली चाहिँ चुप छन् र नेपाली काङ्ग्रेसको चाहिँ नि नेपाली काङ्ग्रेसभित्रबाट भन्दा बाहिरबाट त्यसलाई प्रोटेक्सन गर्ने अहिले ओली ग्रुप हो होइन।
हजुर हजुर
हरेक कुराको यो एआई बनाएको के बनाएको भन्ने ओली हुन् कि होइन, ओली चुप छन्। अब हेर्दाखेरि अहिले यो उसको देउबाको कुराले गर्दा सबभन्दा ठुलो डर अथवा धक्का चाहिँ नि प्रचण्डलाई लागेछ। यो यदि केही गरी राजनीतिक मुद्दा बन्यो, राजनीतिक मुद्दा त बनिसक्यो, उसले बन्दैमा हुँदैमा हिन्दू राष्ट्र भइहाल्ने पनि होइन, शेरबहादुरले भन्दैमा भइहाल्ने पनि संविधान त यस्तो छ।
हजुर
अब संविधानमा के कुरा छ के कुरा छैन भन्नुभन्दा यसमा पोलिटिकल एजेन्डामा गइसकेपछि संविधानको कुरा रहेन, संविधानको कुरा प्राविधिक कुरा भयो।
हजुर।
शेरबहादुर देउबाजी 4-5 महिना बाहिर बसेर चिन्तन मनन विभिन्न भेटघाट गरेर आएपछि एउटा कुरा के महसुस गर्नुभएको बुझिन्छ भने अब हामी चाहिँ नि बिग्रेको कम्युनिस्टहरूको पछि लागेर रहेछ भन्ने भएकोले उहाँले त्यो डिस्क्लोज गरिदिएको। यो नारा धर्मनिरपेक्षता गणतन्त्रको नारा त्यो कम्युनिस्टको नारा हो भन्ने रियलाइजेसन भयो। त्यो व्याख्या पनि भएको छ त्यहाँ, शशाङ्कले पनि बोलेका छन्, प्रकाश शरण महतले पनि बोलेको छ।
हजुर,
त्यही भित्र चुप लागेर तुलसी सिटौला चुप लाग्नुको ठुलो सङ्केत सन्देश छ।
कृष्ण सिटौला, हजुर,
कृष्ण सिटौला हो, कति तुलसी भन्छु म होइन, कृष्ण सिटौलाजी चुप लागेको कारणले उतैको प्यानल हुन्, त्यस कारण यसको ठुलो सन्देश छ र अब यो पोलिटिकल एजेन्डा हुन्छ। अर्को चाहिँ नि मधेसबाट अब नेपाल सरकारले एउटा सहमति के गर्यो भने यसलाई धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र बनाउने सम्बन्धमा माग हो, त्यसमा हामी छलफल चलाउँछौँ भनेर एउटा सहमति गराएर आन्दोलन रोकाइएछ नि, त्यहाँ छ। अनि अर्को राजा प्रष्ट रूपमा राजा चाहिन्छ, सनातनी हिन्दू बुद्धिस्ट देश चाहिन्छ भन्ने दुर्गा प्रसाईको विषय पनि गफ भइरहेछ, उता शेरबहादुरजीले भनिरहेछन्, एमाले चुप छ, एउटा मात्रै चच्चाको खासै रूपमा उहाँ मात्रै हो, अरू सातवटाको के एउटा गठबन्धन पनि बनाएको छ, त्यो के भन्छ माओवादी टुक्रेर बनेकाहरू छन् नि, एउटा प्रभाकर के केहरू जनार्दनहरूको पनि छ नि त, एउटा सेके राउत साउतहरू यिनीहरू छन्, यिनीहरूलाई त अब यिनीहरूको त खास हैसियत छैन।
हजुर हजुर।
त्यसले गर्दा प्रचण्डजीमा सबभन्दा ठुलो भित्र बेचैन जस्तो अप्ठ्यारो जस्तो प्रचण्डजीलाई परेर त्यो संविधान विपरीत नजाऊ भनेको छ। जबकि अब प्रचण्डजीको त अब संसदमा हैसियतै कम भइसक्यो होइन, हवासले भनेर पनि तात्विक रूपमा काङ्ग्रेस मानिहाल्ने कुरा त केही पनि छैन, तर काङ्ग्रेस मान्दैमा यो अहिले व्यापक परिवर्तन हुन्छ भन्ने कुरा केही पनि छैन।
होइन, फेरि आन्दोलनको पनि चेतावनी धम्की दिए र भदौलाई यिनीहरूले सबैले, एमाले पनि माओवादीले पनि र केही उनीहरू सम्बद्ध जेन्जीहरूले पनि बटम लाइन बनाएका छन्।
आन्दोलन त
भदौ 23-24 नै कट्न नदिने गरी पनि तयारी गरेको पनि देखिन्छ। शेरबहादुर देउवाको यो एउटा कोर्स करेक्सनै भन्नु पर्ला राजनीतिमा चाहिँ, यो लेभलको उनले अब रियलाइज गरेर कम्युनिस्टहरू वास्तवमा धर्म विरोधी हुन्छन्, त्यस कारणले हिजो मैले गल्ती नै गरेको थिएँ भनेर कोर्स करेक्सन गरेर आउनु र यता प्रचण्डले यो धम्की दिनु र आन्दोलनको पनि तयारी गर्नु धम्की दिनुमा केही तारतम्य छ यसमा?
मैले चाहिँ कोर्स करेक्सन पनि होइन, शेरबहादुर देउबाको यो गणतन्त्र अथवा माओवादीसितको सम्झौता, शान्ति सम्झौतामा उहाँले सही गरे होइन, उहाँले न संविधान बनाउने बेलामा सही गरे हो, सांसद रूपमा होला, तर त्यो चाहिँ सुशील कोइराला हुन् र सभामुखको रूपमा के भन्छ उहाँ सुभाषचन्द्र नेमाङ र राष्ट्रपति रूपमा रामवरण यादव।
हजुर
शेरबहादुर छैन, शेरबहादुरजी त्यहाँ वरिष्ठ नेता मात्रै थिए त्यतिखेर 72मा पनि। न 63मा शान्ति सम्झौता गर्दा उहाँ त धेरै पछाडि, त दल पनि भित्र थिएन, पछि समर्थन आएको उहाँ प्रजातान्त्रिक नेपाली काङ्ग्रेस भन्ने एउटा थियो, त्यो चाहिँ नि गिरिजाले गरेका। त्यस कारण एउटा फाइदा के भने अरूभन्दा जति यहाँ चाहिँ नि ओली पनि होइन, फेरि त्यहाँ माधव नेपाल हुन् यता होइन, उता अन्तिममा चाहिँ संविधान जारी गर्दाखेरि फेरि ओली हुन्
हजुर,
होइन। प्रधानमन्त्री नेपाली काङ्ग्रेसको प्रधानमन्त्री सुशीला कोइरालाले कसले घुसाइदियो यो धर्मनिरपेक्ष मलाई थाहै भएन सम्म पनि त भने।
भने भने
अनि के बुझ्नुहुन्छ यहाँ? तत्कालीनको जियोपोलिटिक्स विभिन्न दबाब के कुरा थेक्न नसकेको हुनाले यो मानिएको जस्तो त बुझ्यो, जसले गर्दा सबभन्दा ठुलो घाटा, पोलिटिकल घाटा 7-8 दशक राणादेखि लडेको पार्टी चाहिँ नि एउटा कहिले चाहिँ माओवादीले काँध राखेको छ, कहिले एमाले काँध राखेको छ, चोट पाइयो भन्ने त भयो।
भयो,
त्यो अलिकति अगाडि बुझेर बोलिहालेको चाहिँ नि गगनले बोलेर सर्जिकल स्ट्राइक गरेर महाधिवेशनको लिएर छड्किहाल्यो, गल्ती भयो कम्युनिस्ट त भनेर। त्यस कारण अहिले तपाईँको गठबन्धनमा कुनै पोलिटिकल पार्टीको अहिले गगनले चाहिँ नि कसैसित गठबन्धन गरेको छैन नि प्रदेश सरकारमा, छोडिदियो नि सबै होइन।
हजुर,
कसले गरे त? एमाले माओवादी होइन। अब राप्रपाको कुरा अहिले भर्खरै आएको, यो पनि पार्टीले केन्द्रले होइन, जसपाले पनि गरे होइन, जसपा पनि लुम्बिनी प्रदेशमा विद्रोह गर्दै जेसुकै होस् पार्टी सार्टी अब जित्ने पनि होइन, टिकट पनि दिन्नन्, हाम्रो हैसियत पनि छैन।
विद्रोह गर्दै पार्टी नै निरीह भयो।
अब राजसभाले भोलि चुनाव गर्छु भनेर आयो भने सबै हर्ला हुनु, यिनीहरूकै मान्छे सबै राजसभामा गएर जितेर आउँछन्। अब यिनीलाई थाहा भइसक्यो कि हाम्रो अब
त्यस कारण जति समय छ जे छ यो पद खाइहालौँ, फाइदा लिइहालौँ,
खाइहालौँ खुवाउँ बसौँ भनेर लागेका हुन्। एकचोटि मन्त्रीजी भन्ने हुन्छ, झन्डा हल्लाउँछन्। अब समाजमा जहिले पनि मन्त्रीजी मन्त्रीमा नमस्कार खाइन्छ, एउटा पद पाइयो। अब अहिले सबैले पायो मन्त्री, 50% सांसदले त प्रदेशमा सबैले मन्त्री खाइसके।
सबैले मन्त्री खाइसक्यो।
अब 50%ले अब हाम्रो खाना यस्तै हो भने त हामी त कहिले नपाउने भयो, वफादार कार्यकर्ता भएर त हामीले कहिले नपाउने भयो भनेर यिनीहरूले विद्रोह गरिदिएको छ कि। त्यहाँदेखि शेरबहादुर देउवा मात्रै यस्तो पात्र हो अहिलेको, जसले चाहिँ नि हिजोको विरासत काँधमा बोक्दै हिँड्नु पर्दैन, अरू सबै नेताहरूको फँसेकै हुन्।
अब काङ्ग्रेसमा गगन खेमा पनि एक प्रकारको लचिलो हुँदै गएको सङ्केत आएको हो।
हो। अनि शशाङ्कले भने नि सभापति तपाईँले मान्छौ अरू साथीलाई मिलाऊ भनेर, शेरबहादुरले म हुन्छु भनेको छैन नि। शेरबहादुरमा मैले के देख्न लागेँ भने एकदम कन्फिडेन्स देख्न लागेँ कि राजनीतिमा त हेर्नुहोस् रात रहा अग्राग पलाउने नै हो।
प्रचण्डको धम्कीले शेरबहादुरलाई केही फरक पार्ला?
के फरक पर्दैन कम्युनिस्टहरूको। हामी प्रचण्डजीले त्यो शेरबहादुरले त्यो भनेको नेपालबाट कम्युनिस्ट गइसक्यो भन्ने मान्यतामै बलेका छन् कि
ए, शेरबहादुरको देउवाको भाषणले नेपालबाट कम्युनिस्ट विलय भइसक्यो, हराइसक्यो,
गयो है, गएको यसलाई अब यो अब लास भयो, सद्गत गर्न मात्र बाँकी, कि गाड्नु पऱ्यो कि जलाउनु पऱ्यो, त्यो बाँकी भयो भन्ने भयो नि त।
त्यो बुझेरै प्रचण्डले अनिखेर एक प्रकारको संविधानको हवाला दिए।
प्रचण्डलाई त पीडा छ नि, सबै मैले ल्याएको भन्ने फादर अफ के अरे गणतन्त्र, फादर अफ के अरे यो सङ्घीयता, फादर अफ धर्मनिरपेक्षता भन्ने मान्छेलाई पर्दैन चोट, आफ्नै सन्तानको जाने भयो नि भन्ने पिर। तर गएको छैन अहिले केही पनि।
अनि के भएको प्रचण्ड? हिजो एउटा विराटनगर वडा नम्बर 8 को महानगरपालिका वडा नम्बर 8मा मुस्लिम बाहुल्य रहेको, त्यहाँ मुस्लिम वडा अध्यक्ष रहेछन्। उनले बरपिपल रोपिसकेको बरपिपल पनि उखालेर फालिदिने पिपल, अनि फेरि रोक्न पनि नदिने निर्णय गरेका छन्। यस्तो कुरामा चाहिँ यी नेताहरूले देश गम्भीर सङ्कटमा जान सक्छ भनेर बोलिदिँदैनन्। अनि म हिन्दू हुँ भन्दा आपत्ति हुने प्रचण्डहरू
हेर्नुहोस् न तपाईँले, यही विभाजित गरेर त यिनीहरू सत्तामा टिकेर बसेको कहाँ गर्छ भने, विभाजित नभएको त आउँदै आउँदैन थियो यिनीहरू।
कहिल्यै बोलेको देखिँदैन यी कुराहरूलाई।
तपाईँ हेर्नु, जातिको नाममा विभाजन गर्यो, यिनीहरूले एक छत्र खाए, सङ्घीयता नाममा विभाजित गर्यो, अहिलेसम्म कसैलाई थाहा भयो कि कति लोभी पापी छन् नेताहरू, आफ्नो कार्यकर्ता पनि ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ।
हजुर,
प्रिन्सिपल भन्ने छैन भने त राप्रपालाई पनि थाहा पायो नि त। अब कि तपाईँको डिसिप्लिनमा बस्ने भनेको को भन्दाखेरि खासै भन्नु भने काङ्ग्रेस बाहेक बस्ने नबस्ने रहेछ नि त।
बाँकी सबै।
बरु एमाले छ, कहीँ विद्रोह गरेको छैन एमाले, अहिले जति गर्नु थियो निस्केर गए। त्यसमा के बुझ्नुहोस् भने त्यो डर छ नि त नेताले, हामी नभएको दिन पार्टी छता छिया छिया हुन्छ र यो चाहिँ सङ्गठित छैन, सङ्गठन नभएपछि टिक्दैन। त्यस कारण तपाईँले जे जे भने पनि धर्मनिरपेक्षता हिन्दू सनातनीलाई बुद्धलाई सघाउनलाई आएको हो नि, यो अहिले हजारौँ वर्षको कुरा हो नि, नत्र किन चाहिएको थियो
ए, धर्मनिरपेक्षता चाहिँ हिन्दू सनातनीहरू, बुद्धिस्टहरू र प्रकृति पूजकहरू सकाउन लागेको।
सघाउनलाई आएको, सघाउनलाई आएको, केही हदसम्म ड्यामेज गरिसक्यो
र अहिले शेरबहादुर देउवाको यो जुन अभिव्यक्ति छ यसले चाहिँ के एउटा फेरि पनि
होइन। पोलिटिकल एजेन्डा भयो। अब सबभन्दा ठुलो, सबभन्दा पुरानो र विश्वले मान्ने गर्ने एउटा दल छ भने नेपालमा नेपाली काङ्ग्रेस मात्रै हो। यहाँ भ्रष्टाचार यताउतामा आन्तरिक रूपमा हो, तपाईँ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई धेरै महत्त्व, पोलिटिकल एजेन्डा होइन त्यो। जियो पोलिटिक्स पनि तपाईँ हेर्दाखेरि यो कुरा त तपाईँलाई थाहा छ कि भारत पनि यहाँ कम्युनिस्ट रुचाइरहेको छैन, भारत यहाँ धार्मिक द्वन्द्व रुचाइरहेको छैन।
हजुर,
क्रिस्चियन हुँदाखेरि भारतको पूर्वाञ्चलतिर, मणिपुरतिर, मिजोरमतिर बवाल भइरहेछ, रुचाएको छैन।
हजुर,
चिन यहाँ मुसलमानहरूको यताउता चिनले चित्त बुझिरहेको छ, क्रिस्चियनमा त उसले त मुसलमानसित बवाल चिनैमै छ कि, त्यहाँ उगुर भन्नेहरू छ उतापट्टि, उनीहरू पनि मुसलमान छन् नि, त्यो छैन। कम्युनिस्ट अमेरिकाले पनि मन पराएको छैन, भारतलाई पनि मन पराएको छैन, भारतबाट त पत्ता साफै भइसक्यो।
चिनलाई पनि मतलबै छैन नि कम्युनिस्टसँग।
चिनको एउटा के छ भने यो नभए पनि आधार रोकिन्छ कि उनीहरूको जुन जुन सम्पर्क हुन्छ कि कहिलेकाहीँ डिप्लोमेटिक चाल। पहिला त राजा हुँदाखेरि चिनको एकदम विकटभित्रकै हुन्थ्यो कि, एउटा चिनले अहिले एउटा स्थिर राजनीतिक दल भयो भने त्योसित राम्रो सम्बन्ध राख्छ।
जुन राजाहरूसँग राखेको थियो।
राजा त स्थिर थियो नि त, केही नै गाह्रो भएको थिएन चिनसित, नेपालको राजा छौन्जेल चिनसित गाह्रो भएको राजा गइसकेपछि नै हो। तर यो यता कम्युनिस्ट भन्ने कुरा पनि होइन। अब अरू तपाईँ एकदमै खतरनाक खतरनाक डिक्टेटरसिप भएको मुस्लिम देशहरूसित चिनको एकदम राम्रो, इरानसित छ। संसारभरिलाई म इस्लाम बनाएर छोड्छु भन्ने देशसित छ, खलिफा निर्माण गर्छु भन्ने छ होइन, संसारको साम्राज्य मुस्लिम साम्राज्य बनाउँछु भन्ने देशसित चिनको राम्रो छ नि त।
राम्रो छ हो,
उता साउदी अरबसित फेरि अमेरिकाको राम्रो छ।
अमेरिका राम्रो छ, अचम्म छ फेरि।
अचम्म छ, तपाईँले के डेमोक्रेसी भयो? भारतसित त्यति राम्रो छैन, पाकिस्तानसित राम्रो छ। अहिले भर्खरै हिजो ट्रम्पले भनिरहेको थियो साउदी अरब, टर्की, पाकिस्तानको डिफेन्स प्याक्ट भएको छ, ट्रम्पले भनिरहेको छ। बल्ल मध्यपूर्वमा अब ठिक हुने भयो, सबै हाम्रो ब्लकको मान्छेले त्यहाँ शान्ति, त्यहाँ चाहिँ नि डिफेन्स गर्ने भयो भने चाहिँ अब हेर्नुहोस् त, तिनवटा मुसलमान, त्यो टर्की पनि धार्मिक धर्मनिरपेक्ष देश हो, त्यहाँ त 85% मुसलमान छ र ऊ जहिले पनि मुसलमानलाई हात लिएर काम गर्छ। भारत पनि धर्मनिरपेक्ष त अहिले, पहिला चाहिँ नि मुसलमान र क्रिस्चियनलाई हात लिन्थ्यो, अहिले मोदीले हिन्दूलाई हात लिएर काम गरिरहेछ। कस्तो फरक पर्छ? त्यो पनि त धर्मनिरपेक्ष हो। हामी धर्मनिरपेक्ष हौँ, हिन्दू र बुद्धिस्टलाई पेलेर काम गर्छु भनेर लागेको, अनि यो त टिक्दैन नि, ठ्याक्क उल्टो भयो।
ठ्याक्कै उल्टो भएछ।
यहाँ पनि धर्मनिरपेक्षले के गर्नुपर्ने, हिन्दू र बुद्धको संरक्षण गर्दै गयो अब यो दिगो जाने हो। अब एन्टी गर्न साथ त्यो त डिस्टर्बेन्समा पर्नु
कस्तो इम्पोर्टेन्ट कुरा हो। जस्तै टर्कीमा मुस्लिम बाहुल्य छ, त्यो धर्मनिरपेक्ष, उनीहरूले मुस्लिमको साथ ल्याएछन्, भारतले हिन्दूको साथ ल्याएछ, तर नेपालमा त्यो मुठीभरिकोलाई उकासेर
85% जहिले पनि मुस्लिमकै कुरा गर्छ। अच्छा अच्छा, बस उचा झगडा गराइराख्ने, ए शान्ति सद्भावना भएन। तपाईँले एउटा कुरा ठ्याट्टै भन्ने, भीम त सद्भाव खगल नि भनेर हिँडेको, उता क्रिस्चियन बनेर हिँडेछन् पूर्वतिर, माथि माथिका बिचराहरू बुद्धिस्टहरू धेरै क्रिस्चियन हो, मुस्लिम कोही बन्दैन। मुस्लिमको जनसङ्ख्या
अनि हिन्दूको पनि खासै घटेको रहन्छ। अब 9%बाट 8%मा बुद्धिस्ट छ अरे। अब हिन्दू चाहिँ पहिले पनि 81 थिए, अहिले पनि 81 नै रहेछन्।
81 भएन यस्तो हुन्छ। त्यो तपाईँको सेकुलर भन्नेहरू धेरै जस्तो हिन्दू हो के, त्यो हिन्दू नै होइन, हुनु भएन। त्यो धर्म फेरेर जाने त तपाईँ छँदैछ जो डिक्लेयर भएको, तर तपाईँले जुन सेकुलर भन्ने हो नि, सेकुलर भन्ने सबै हिजोको हिन्दूहरू हो, अहिले पनि हिन्दू नै हो। ऊ भन्दैन के भन्दा म न हिन्दू न के न म त मेरो त धर्म छैन भने जस्तो कुरा गरे हो, त्यो हिन्दू नै हो के। त्यो फाइदाको लागि, विदेशी पैसाको लागि, राजनीतिक फाइदाको लागि, डिभाइड एन्ड रुल गरेर आफै बस्नको लागि त्यो सेकुलर भने हो।
अब यो वडाध्यक्षहरूले जुन निर्णय गरेछ, यो मुस्लिम बाहुल्यको रहेको वडा हो, यहाँ सरकारी जमिन भयो भने पनि पिपल बोट रोक्नु पाइँदैन। पिपलले अक्सिजन मुसलमान र हिन्दू भनेर फाल्छ।
अब यस्तो छ के, अब सबभन्दा अहिले साउदी अरबमा जहाँ पनि जताततै पिपलले पिपल रोकेर साउदी अरबको राजाले गरिरहेछ त, त्यो बुझेर गरिरहेछ होइन।
अनि यहाँको मुसलमानलाई किन आपत्ति भयो?
यहाँ त राजनीतिक एजेन्डा बनाएपछि के गर्नुहुन्छ, साइन्स पछि लागेको छ र यहाँको मुसलमानहरू हेर्नु, नेपालको मुसलमान सबभन्दा गरिब मध्येको जनता हो, सबभन्दा शिक्षा पनि होइन उचालिरहेको छ त।
किन यसरी तपाईँको
त्यो त तपाईँको समाजमा एक दुईजना फटा भएपछि त्यो कम्युनल फिलिङ छ नि, त्यो सबै त फटाएपछि
कानुनै बनाउन मिल्छ त्यसरी? यहाँ रोक्न पाइँदैन।
कानुन त होइन त्यो निर्णय गरे। अब विवाद हुन्छ, नलगाइदिनुहोस् न, रुख भनेको छैन। मलाई त्यहाँको वडा अध्यक्ष चाहिँ फेरि राम पोखरेल भन्ने रहेछन्, मलाई आइहाल्यो नि मेसेज। मैले त डिस्क्लोज गर्ने म हो नि, त्यो भिडियो त म कहाँ आएको थियो, हरित के क्रान्ति भन्ने अब व्यापक भाइरल भइदियो नि। मलाई हटाइदिउँ कि जस्तो लाग्यो कि उसले भनेर रामले सर होइन, ऊ त त्यो जुन वडा सदस्य छ मिलाउन गएको हो, उहाँ त उसले निर्णय गरे होइन, टोलभरि कसैले मान्दैन त रुख अब भयो उखालिदिन्छ, त्यो गर्दा ल एन्ड अर्डरको सिचुएसन आयो नि त। हरितवाला रुख रोपेर
अनि मुठीभरिकाले द्वन्द्व निम्ताउने काम किन गर्छन् त्यत्रो?
अब तपाईँको त्यो फाइदा छ त पोलिटिकल तिनीहरूलाई। तपाईँले अघि क्वेसन गर्नु भएन, ती त्यस्तो काम गर्नुहुन्न भने अहिले कुनै हिन्दूले मुसलमानको कहीँ गरेको भए, क्रिस्चियनको गरेको भए यही नेताहरू कत्रो गाली गर्थे
तर हिन्दूमाथि यति ठुलो तपाईँको एउटा आक्रमण हुँदाखेरि
होइन। आस्थामाथि तपाईँलाई त्यो हिन्दू भनेको तपाईँलाई राख्नै छैन, तपाईँको घोषित अघोषित नीति नै त्यही हो भने तपाईँले कसरी यसले विरोध गर्छ?
अनि हिन्दूको भोट चाहिँ चाहिने, अनि हिन्दूलाई न्याय चाहिँ नदिने
हिन्दूको भोट त छँदैछ नि, मुसलमान पनि चाहियो, क्रिस्चियन पनि चाहिएको हो,
ती नेताहरूलाई।
नभए जितिन्न भन्ने हो नि।
हिन्दूमाथि जति ज्यादती गरे पनि मूर्ख हिन्दूहरूले भोट हालिदिइहाल्छन्।
भोट त हिन्दू बेसिकली यिनीहरू नेता पनि सबै हिन्दू त कुन मुसलमान ठुलो नेता छ यहाँ, कुन क्रिस्चियन ठुलो नेता छ ल बताउनुहोस्। मन्दिर गएछ, रुद्राक्ष पनि लगाएको छ, माला पनि लगाएको छ, राम राम हरे राम भन्ने गम्छा पनि भेरेछ। के कुरा गर्नुहुन्छ? नौटङ्की गर्नेहरू नि, नौटङ्कीमा फस्नेहरू फसेका हो नि त।
हजुर।
उनीहरूलाई के छ भने मुसलमान क्रिस्चियन बनेकाहरू जो पुरानो मुसलमान पुरानो क्रिस्चियनलाई मतलब छैन। हामी अमेरिकामा क्रिस्चियनिटी घटेर हैरान भएको छ।
अब फेरि अब प्रचण्ड आन्दोलन गर्दैछन्।
के गर्ने आन्दोलन त आन्दोलन सुन्नु न, अब हेर्नु भदौ 23-24 सुन
भदौ 23-24 आउँदैछ भीम सर। यही भदौ 23-24ले यिनीहरूको राजनीति फाले हुन्,
होइन, त्यस्तो छैन नि।
चेतावनी दिइरहेछन्,
यो तपाईँको नेचरै बिर्सिनु भयो कि त्यो जेनजी आन्दोलन हो, त्यो नेतै थिएन, अमूर्त आन्दोलन भयो, एजेन्डामा आन्दोलन।
धम्की दिइरहेछन् प्रचण्ड।
त्यस कारण चाहिँ नि त्यहाँ तपाईँले समात्ने मान्छे पनि भएन। अहिलेको आन्दोलन त तपाईँले माग हुनु पऱ्यो नि कि विद्रोह हो, क्रान्ति हो भने भन्नुहोस्।
लाखौँ मान्छे उतार्छु, 5 लाख उतार्छु भनेछन्।
उठाएर के माग हो? जेनजी आन्दोलनमा के थियो? नातागोता नेपो बेबी बन्द गर, सोसल मिडिया खोल, भ्रष्टाचार रोक, यो त सामान्य एडमिनिस्ट्रेटिभ हो नि। अब पोलिटिकल पार्टीले त्यो एडमिनिस्ट्रेटिभ कुरा त गर्दैन कि कसरी नहेर्दा ढिला भयो कि तेल पाएन भने तेल दिन्छ। मागपत्र प्रस्तुत गर्नु पर्ला नि आन्दोलन हुनु अगाडि। त राजीनामा दियो भने राजीनामा दिन्छ सरकारले, यत्रो जनताले चुनेको राजीनामा दिँदैन र गृहमन्त्री छोड्ला र? तपाईँले गृहमन्त्री छोडेर तपाईँको के पोलिटिकल एजेन्डा पास हुन्छ भनेको? तपाईँले प्रक्रियामा जानु परेको परेन। तपाईँ लोकतान्त्रिक दल हो भने भर्खरै चुनाव गरेर आएको कि चुनाव माग्नु पर्यो कि जनमतसङ्ग्रह माग्नु पर्यो? तपाईँलाई कुन अन्तर्राष्ट्रिय जगतले तपाईँलाई समर्थन गर्छ र तपाईँको आन्दोलन गर्नु छ अब?
गर्छु त भन्दैछन् नि।
होइन, के को लागि के फाइदा? फाइदा छैन कि त्यो आन्दोलन हुँदै पनि हुँदैन।
तपाईँलाई थाहा छैन नेपालमा सत्तामा जानलाई आन्दोलन गर्न लाग्यो नि,
कसरी जान्छ सत्तामा? हे भगवान्, कस्तो अचम्म, कसरी जान्छ सत्तामा
भदौ भदौ नाङ्दैन बालेन सरकार ढल्छ भन्छ नि।
भने पनि जान्छ कसरी, मलाई त्यो बताइदिनुहोस् त।